सरिता गिरीले दिएको अभिव्यक्ति विरुद्ध उहाँलाई देशद्रोहको मुद्दा चलाउनेछु। एउटा अङ्ग्रेज जो चाहिँ भारतको नागरिकता छ, नेपालको अङ्ग्रेज नागरिकता छ, त्यो मान्छे चाहिँ नेपालको स्वाधीनतालाई दिउँसै चाहिँ के अरे धावा बोलिरहेको छ। सरिता गिरी विरुद्ध के अरे म चाहिँ मुद्दा हाल्दैछु, सर्वोच्चमा रिट दायर गर्दैछु।
मिति दर्शकवृन्द, मेक इन नेपाल युट्युब च्यानलमा म यहाँहरूलाई स्वागत गर्दछु। अहिले एकैसाथ दुईटा खुसीका कुराहरू, तपाईहरुलाई पनि एक्साइटेड लाग्ने कुराहरू म सुनाउँदैछु। पहिलो, हेमराजजी 24 घण्टाभित्रमा छुट्दै हुनुहुन्छ। भर्खरै अधिवक्ता सन्तोष भण्डारीले फोन गरेर हामीलाई जानकारी दिनुभयो। सँगसँगै अर्को कुरो जो मंगलजीको छ, मंगलजीले भर्खरै मात्रै हामीलाई अपडेट गराउनु भयो, म सरिता गिरीलाई भोलि 10 बजे सर्वोच्चमा रिट हाल्छु। यो भनिसकेपछि हामीले तत्काल मंगलजीसँग भेट गर्छौँ र यसै विषयमा के कुराकानी हो भनेर हामी सोध्छौँ र प्रश्न बुझिहाल्नुभयो। तपाईँले भोलि 10 बजे सरिता गिरीलाई सर्वोच्चमा रिट हाल्ने हो?
म रिट किन हाल्दैछु भने सरिता गिरीले जुन नेपालको हिजो नक्सा पास गर्दाखेरि प्रतिनिधि सभाबाट पारित दोस्रो संविधान संशोधन गर्दाखेरि उहाँले त्यसलाई रिजेक्ट गरेर के अरे अनि बाहिर आएर जुन खालको चाहिँ अभिव्यक्ति नेपाललाई टुक्र्याउने, नेपाललाई विखण्डनतिर लाने जुन खालको अभिव्यक्ति दिएको थियो, त्यसका विरुद्धमा मैले भोलि सर्वोच्चमा रिट के अरे दायर उहाँको सरिता गिरीको विरुद्धमा उहाँले दिएको अभिव्यक्ति विरुद्धमा मैले रिट दायर के अरे गर्दैछु सर्वोच्चमा।
हजुर हजुर
यो चाहिँ सम्पूर्ण देशभक्त नागरिकहरूलाई अपिल गर्न चाहन्छु कि हिजो मात्र उहाँले प्रतिनिधि सभा के अरे सभाबाट बाहिर लगत्तै उहाँले नेपाललाई पाकिस्तानबाट चाहिँ जसरी चाहिँ बङ्गलादेशलाई अलग गरेको थियो त्यसरी नै नेपाललाई पनि समाप्त पार्छु, नेपाललाई के अरे पहिचानलाई खतम पार्छु, नेपाललाई सिद्ध्याउँछु, तराई अलग राज्य बनाउँछु, तराईलाई भारतको चाहिँ के अरे बिहारमा गाभ्छु, उत्तराखण्डमा के अरे गाभ्छु जुन भनेर जुन खालको चाहिँ अभिव्यक्ति दिएको छ, अझै म लड्छु, नेपाललाई समाप्त पार्छु, नेपालको स्वाधीनतालाई समाप्त पार्छु, नेपाली नागरिकको स्वाधीनतालाई समाप्त पार्छु भनेर जसरी चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको थियो, यसको विरुद्धमा मैले भोलि चाहिँ सर्वोच्चमा रिट हाल्दैछु।
हजुर हजुर
म सम्पूर्ण देशभक्त नागरिकहरूलाई अपिल गर्न चाहन्छु, जबसम्म सरिता गिरी देशद्रोहीको चाहिँ सांसद पद खारेज हुँदैन, जबसम्म यो देशबाट उहाँलाई के अरे देश निकाला गरिँदैन, त्यहाँसम्म म चाहिँ उहाँको विरुद्धमा सम्पूर्ण देशभक्तको हक र हितको निम्ति म उहाँको विरुद्धमा भोलि सर्वोच्चमा रिट दायर गर्दैछु, रिट हाल्दैछु। यो चाहिँ रिट हाल्ने क्रममा मैले चाहिँ जस्तो सुकै परिस्थिति, जस्तो सुकै समस्या भोग्न तयार छु, तर सरिता गिरीलाई हामी छोड्दैनौँ।
हजुर।
सरिता गिरीलाई 1 2 3 हामी यो देशबाट लखेटौँ। सरिता गिरी जस्ता चाहिँ दलालहरूलाई यो देशबाट हामीले चाहिँ बहिष्कार गरेनौँ भने फेरि मुलुकमा चाहिँ अर्को घटना हुनसक्छ, दुर्घटना हुनसक्छ। यो के अरे यो चाहिँ घटना नहुनको निमित्त हामी सम्पूर्ण देशभक्त नागरिकहरू एकजुट भएर सरिता गिरीलाई चाहिँ भारत लखेटौँ, भारतलाई बुझाउँ र नेपालको राजनीति र सामाजिक हरेक क्षेत्रबाट बहिष्कार गरौँ। सरिता गिरी विरुद्ध म चाहिँ देशभक्त युवाको नाताले, देशभक्त नागरिकको नाताले म सरिता गिरी विरुद्ध के अरे सर्वोच्चमा रिट दायर गर्दैछु। 12 देखि 1 बजेको बिचमा हामी चाहिँ यो चाहिँ के अरे रिट दायर गर्नेछौँ म भन्न चाहन्छु सर।
सर्वोच्चमा रिटका लागि मसौदा रेडी गरिसक्नुभयो के छ? वकिलहरू
म यो सुन्नुहोस्, मस्यौदा रिट भने चाहिँ जसले चाहिँ देशद्रोहको चाहिँ देशलाई के अरे समाप्त पार्ने, जुन चाहिँ देशद्रोहको उहाँलाई मुद्दा लगाउने भन्ने सन्दर्भमा लगाउन सकिन्छ भन्ने खालको चाहिँ मैले चाहिँ सल्लाह लिएको छु। र मलाई त्यति कानुन वकिलको अहिले वकिल अब भोलि विषयमा मैले चाहिँ भुवन थापालाई दाइलाई चाहिँ मैले सल्लाह गरेको छु, उहाँले चाहिँ हुन्छ भनेको छ।
तपाईँले वकिल छानिसक्नुभयो यसका लागि? उहाँ अधिवक्ता
यसका विरुद्ध उहाँ अधिवक्ता हो, उहाँको मलाई कानुन पुरा थाहा छैन, तर चाहिँ उहाँलाई चाहिँ देशद्रोहको मुद्दा लाग्छ, किनभने नेपालको स्वाधीनता लिम्पियाधुरा कालापानी लिपुलेख भारतको हो भनेर भारतलाई बुझाउनुपर्छ, नेपाललाई टुक्र्याउने चाहिँ नेपाल देशलाई समाप्त पार्ने देशद्रोहको मुद्दा उहाँलाई लाग्छ भन्नुभएको छ। यही अनुरूप त्यही चाहिँ उहाँको सल्लाह र के अरे सुझावले म अगाडि बढ्नेछु सर।
यहाँ एउटा पार्टीको भातृ सङ्गठनमा हुनुहुन्छ, सङ्गठनमा हुनुहुन्छ। यस्तो सङ्गठनमा भएको मान्छेले यो काम गर्दै जाँदा भोलि पार्टीबाट सङ्गठनमा दबाब आयो भने के गर्नुहुन्छ?
अब दबाब यहाँ सुन्नुहोस्, म पार्टीको दबाब भन्दा मलाई पार्टी र सिद्धान्त र सङ्गठनभन्दा ठुलो देश हो, देशको भौगोलिक अखण्डता हो, देशको राष्ट्रिय एकता हो, देशको स्वाधीनता हो। यो स्वाधीनतालाई दिनमै कसैले चाहिँ यस्तो खाले चाहिँ नेपालको चाहिँ स्वाभिमानलाई नै समाप्त पार्ने त्यो खालको अभिव्यक्ति दिन्छन् भने त्यसको विरुद्धमा म कसैको प्रेसर र दबाब पर्ने छैन। निरन्तर देशको अग्रगामी परिवर्तनको लागि, देशको रक्षाको लागि, भौगोलिक अखण्डताको रक्षाको लागि, नेपाली नागरिकको रक्षाको लागि म मंगल थापा एक स्टेप पनि ब्याक पछि हट्नेवाला छैन। म जस्तो सुकै परिस्थितिको सामना गर्न तयार छु, तर सरिता गिरीलाई नेपालको सांसद पदबाट खारेज हुनुपर्छ।
हजुर,
सकेसम्म उहाँलाई देश निकाल्नुपर्छ। किन निकाल्नुपर्छ भने देशद्रोहीको मुद्दा
देशद्रोहीको मुद्दा लगाएर यो देशबाट उहाँलाई बिदा गरिदिनुपर्छ।
लगाएर बिदा गरिदिनुपर्छ।
अनि यो अङ्गीकृत नागरिकताप्रति के छ, हिजो अस्तिदेखि केही कुरा आइरहेछ, जस्तो बालकृष्ण दैले, सुरेन्द्र सर, स्वागत सरले के भन्दै हुनुहुन्छ भने अङ्गीकृत नागरिकताको कुनै पनि मान्छे ठुलो पदमा पुग्यो, सर्वोच्चमा पुग्यो, प्रधानमन्त्री, राष्ट्रपति जस्ता पदहरू पाए, ठुल्ठुला पद पायो भने यो समस्या निक्लिन्छ। सरिता गिरी व्यक्ति होइन, सरिता गिरी प्रवृत्ति हो।
प्रवृत्ति हो।
भोलि यस्ता प्रवृत्ति बढ्न सक्छन्। अङ्गीकृत नागरिकता विरुद्ध चाहिँ मुद्दा हाल्नुहुन्छ कि हुन्न?
अब यहाँ सुन्नुहोस्, अङ्गीकृत नागरिकता विरुद्धमा म के भन्न चाहन्छु भने यसको विषयमा म गहन अध्ययन गर्छु, सल्लाह लिनेछु होइन। अङ्गीकृत नागरिकताको विरुद्धमा भन्दा पनि सरिता गिरी चाहिँ को विरुद्धमा म, किनभने उहाँले देशद्रोही खालका चाहिँ अभिव्यक्ति दिनुभएको छ, तर्क दिनुभएको छ, विभिन्न मिडिया मार्फत चाहिँ नेपाललाई सिद्ध्याउँछु, नेपाललाई समाप्त बनाउँछु, फिजी बनाउँछु, रवान्डा बनाउँछु, भुटान बनाउँछु, बङ्गलादेश बनाउँछु, टुक्रा टुक्रा पार्छु, नेपालको अस्तित्व नै समाप्त पार्छु, नेपालको के अरे जुन चाहिँ अहिले छवि छ, जुन निष्ठा छ, त्यसलाई नै म चाहिँ के अरे समाप्त पार्छु भनेर जुन खालको चाहिँ ठाडो चुनौती दिएकी छिन्, यसका विरुद्धमा म चाहिँ भोलि सर्वोच्चमा रिट दायर गर्दैछु र अङ्गीकृत नागरिकताको विषयमा यसलाई रोक्नुपर्छ, सरकारले पनि पहल जानुपर्छ र देशभक्त युवाहरू पनि यसलाई चाहिँ कसरी किन रोक्नुपर्छ भने जो चाहिँ नेपालको नागरिक, नेपालको छोरोले अथवा भारतको कुनै विदेशी नागरिकको छोरी बिहे गर्दाखेरि दिने नागरिकताको सन्दर्भमा हामी गम्भीर छलफल हुनुपर्छ, गम्भीर ध्यान आकर्षण हुनुपर्छ।
जस्तो हजुर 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 हजुर
किनभने बिहे गर्ने बित्तिकै चाहिँ 8 वर्षभित्रमा जुन खालको चाहिँ नागरिकता दिने, अङ्गीकृत नागरिकता दिने जुन खालको चाहिँ संविधानले त्यो खालको गरेको छ, त्यो पक्कै पनि सच्याउनुपर्छ, त्यसलाई अमेन्डमेन्ट गर्नुपर्छ।
हजुर
किनभने यदि विदेशबाट आएकी चेली नेपालको छोरासँग बिहे गरिन् भने उनलाई चाहिँ 20 वर्षकोदेखि 16 वर्षको अवधिमा उहाँलाई नागरिकता दिनुपर्छ, त्यही पनि छोरो अब छोराछोरी भइसक्यो, सन्तान भइसकेपछि। तर के भन्न चाहन्छु भने अहिले चाहिँ म के अपिल गर्न चाहन्छु भने जबसम्म सरिता गिरीको सांसद पद खोसिन्न, जबसम्म चाहिँ सरिता गिरीलाई कानुनको कटघरामा ल्याइन्न, जबसम्म चाहिँ सरिता गिरीलाई देशद्रोहीको चाहिँ मुद्दा लगाइन्न, त्यहाँसम्म म मंगल थापा निरन्तर चाहिँ अगाडि बढ्नेछु। उहाँ विरुद्ध, सरिता गिरी विरुद्ध म चाहिँ मुद्दा हाल्न तयार छु। जे जस्तै सुकै के अरे सामना समस्याको पनि म सामना गर्न तयार छु। तर यो चाहिँ मुद्दाबाट म एक स्टेप ब्याक हट्नेवाला छैन। क्लियर कट लेखेर राख्नुहोस्।
संसारको सबै देशका एउटा आफ्ना रुल हुन्छन्। जस्तो भारतमा हेर्नुहुन्छ भने सोनिया गान्धी त्यो देशको नेपाली काङ्ग्रेसको पार्टी अध्यक्ष हुँदाहुँदै पनि उनी अर्को देशको नागरिक भएको कारणले उनलाई प्रधानमन्त्री दिएन, त्यसमा चाहिँ मनमोहन सिंहजी प्रधानमन्त्री हुनुभयो। अमेरिकाको पनि रुल छ, अरू देशमा गएर बच्चा जन्मियो भने ठुलो पदमा हुँदैन। संसारका सबै देशमा रुल छ। नेपालमा चाहिँ यो रुल स्वीकार्य त कहाँ हो कहाँ। अझ हाम्रा नेताजीहरू चाहिँ बिहे गरेर ल्याएको भोलिपल्ट नागरिकता दिने चलन छ।
यो जो यसलाई रोक्नुपर्छ।
यसलाई रोक्नेतिर अथवा कमसेकम एउटा बच्चा जन्मियो संसारमा के छ, एउटा दुईटा बच्चा जन्मियोस् परिपक्व हुन्छ भनेर वेटिङ गर्ने। हामीले पनि कमसेकम 10 वर्ष, 15 वर्ष, 20 वर्षभित्र त्यस पछाडि पनि पहिलो जो विदेशबाट आउनुभएको हुन्छ पहिलो पुस्ता, उहाँलाई चाहिँ नदिने, त्यस पछाडि उनका सन्तानहरूलाई चाहिँ राष्ट्रपति प्रधानमन्त्री दिने, यस्तो व्यवस्था हुनुपर्छ कि पर्दैन?
यो व्यवस्था म के भन्न चाहन्छु भने तपाईँले भने जस्तै जसरी चाहिँ भारतमा सोनिया गान्धीले विदेशबाट आएकी तर भारतसँग चाहिँ बिहे गरेकै कारणले उहाँलाई प्रधानमन्त्री पाएन, मनमोहन सिंह हुनुभयो।
हजुर, प्रधानमन्त्री बन्न पाउनु भएन, मनमोहन सिंह हुनुभयो। हजुर
तर नेपालमा अङ्ग्रेजी नागरिकता लिएर आएका यो देशको प्रधानमन्त्री बन्छु भन्छन् प्रतिनिधि सभाबाट, यो देशको राष्ट्रपति भएर देखाउँछु भन्छन्। यो भने के हो?
हजुर,
यो हाम्रो लागि स्वीकार्य छ? एउटा अङ्ग्रेजी जो चाहिँ भारतको नागरिक छ, नागरिकता छ, नेपालको अङ्ग्रेजी नागरिकता छ, त्यो मान्छे चाहिँ नेपालको स्वाधीनतालाई दिउँसै चाहिँ के अरे धावा बोलिरहेको छ, ठाडो चुनौती दिएको छ। यसलाई रोक्न सरकार पनि लाग्नुपर्छ। म सरकारलाई पनि सुझाव दिन चाहन्छु, चुनौती दिन चाहन्छु, अङ्गीकृत नागरिकता लिएका चाहिँ साथीहरूलाई तत्काल तपाईँले रोकेन भने फेरि यो देशमा चाहिँ अर्को चाहिँ के अरे परिवर्तनको लागि अर्को विरोध हुन सक्छ। म भन्न चाहन्छु, अपिल गर्न चाहन्छु, जो चाहिँ अङ्गीकृत नागरिक
सँगसँगै सरिता गिरीको विरोध हुँदै गर्दाखेरि तपाईँले भोलि 10 बजे रिट हाल्छु भन्नुभयो, 10 बजे गएर स्टडी गर्ने, 12 देखि 1 बजीसम्म सर्वोच्चमा रिट हालिसक्नुहुन्छ।
हो
तर जनता समाजवादी पार्टीसँग मैले नै लिएको इन्टरभ्यूमा के भन्नुहुन्छ भने हिन्दी भाषा बोल्न चाहिँ पाइन्छ।
कहाँ पाइन्छ?
उहाँहरूको एउटा पार्टीभित्र जनता समाजवादीका केन्द्रीय सदस्यसँग मैले इन्टरभ्यू लिएको छु जुन मेकिङ नेपालमा छ, उहाँले पाइन्छ भन्नुभइरहेछ। यस्तो अभिव्यक्तिलाई के भन्नुहुन्छ?
ए यो म यो अभिव्यक्तिलाई के भन्न चाहन्छु भने यो नेपाली जनताको स्वाभिमानलाई ठाडो चुनौती दिने अभिव्यक्ति हो।
हजुर,
यो चाहिँ अङ्गीकृत नागरिकता को विषयमा जुन खालको उहाँले चाहिँ के अरे विचार राख्नुभएको छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा छैन र सरिता गिरी जस्ता अङ्गीकृत नागरिकता भएका साथीहरूलाई यो देशको चाहिँ राजनीतिमा प्रवेश गराउनुहुन्न, म त्यो भन्न चाहन्छु।
धन्यवाद छ। दर्शकबिन, प्रश्न यति नै थियो, तपाईँले भोलि कहिले रिट हाल्ने भन्दा उहाँले मिति तोकेर भन्नुभयो भोलि 12 देखि 1 बजेभित्रमा, 12 देखि 1 बजेभित्रमा उहाँले रिट हाल्नुहुन्छ सर्वोच्चमा गएर सरिता गिरी विरुद्ध। अब यिनै विषयवस्तु योभन्दा अझ अगाडि कसरी बढ्दै जान्छ मेकिङ नेपालले निरन्तर अपडेट गर्छ। भोलि हेमराज थापाको पनि रिहाईको अपडेट गर्छ र अहिले हामी निरन्तर मंगल थापालाई पछ्याउनेछौँ जबसम्म यो केस कम्प्लिट हुँदैन। अन्तमा कुनै छुटेको कुरो अथवा टाइमिङसहित केही भन्नु छ?
तपाईँले भन्नुभएको छ जो चाहिँ समाजवादी के अरे दलका नेता कार्यकर्ता साथीहरूलाई के अपिल गर्न चाहन्छु भने यदि चाहिँ तिमीलाई राष्ट्रको माया छ, लोकतन्त्रको माया छ, स्वाधीनताको माया छ, स्वाधीनताको माया छ भने पक्कै पनि अङ्गीकृत नागरिकता दिएका व्यक्तिलाई यो देशको कार्यकारी, यो देशको प्रधानमन्त्री बनाउनुहुन्न।
अझ यसलाई मितिमै भनिदिनु न, भोलि भन्दा हामीले। हजुर,
त्यो खालको चाहिँ अभिव्यक्ति दिन म के अरे मधेसवादी दलका नेता कार्यकर्ताहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।
सँगै भोलि मितिसहित भनिदिनु न,
सँगै म चाहिँ भोलि सरिता गिरी विरुद्ध के अरे म चाहिँ मुद्दा हाल्दैछु, सर्वोच्चमा रिट दायर गर्दैछु।
मिति।
भोलि 2077 3 महिना 1 गते 12 देखि 1 बजेको बिचमा मैले सरिता गिरीले दिएको अभिव्यक्ति विरुद्ध उहाँलाई देशद्रोहको मुद्दा चलाउनेछु। यो अभियानमा सम्पूर्ण देशभक्त युवाहरूले सहयोग गर्नु हुनेछ भन्ने कुराहरू म ढुक्क छु। हामी देशको भौगोलिक अखण्डताको लागि, देशको राष्ट्रिय एकताको र स्वतन्त्रताको लागि सम्पूर्ण देशभक्त युवाहरू एकजुट भएर सरिता गिरी जस्ता सांसदलाई नेपालको राजनीतिबाट बहिष्कार गरौँ, भारत लखेडौँ। यो अभियानमा सहयोग गरिदिनु हुन म सम्पूर्ण दिग्गज व्यक्तित्वहरूलाई म हार्दिक अपिल गर्दै भोलि सरिता गिरी विरुद्ध म सर्वोच्चमा म मंगल थापा रिट दायर गर्दैछु।
हजुर,
यो जानकारी तपाईँहरूलाई मैले दिएँ भने।
धन्यवाद छ मङ्गलजी। हामी निरन्तर यहाँहरूको अपडेटमा हुनेछौँ, यहाँलाई पछ्याइरहनेछौँ जबसम्म सर्वोच्चको यो केस सकिँदैन। धन्यवाद छ यहाँलाई।
Thank you so much sir.